तुम्हारे साथ का अनुभव बड़ा निराला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है। मिले न स्वर्ग में वो सुख लुटाने वाला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है। जिसे पाकर न पाना कुछ शेष रह जाए, पाके इतना बाबा अपना दिल अब तो गाए। साथ अपने है जग का जो रखवाला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है। तेरी आंखों से पीते हम हैं अमृत प्याले, बड़ी जतन से छुपा कर नजर में हो पाले। तुम्हारे याद के मोती गले की माला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है। बाबा कहते हो यही बच्चे मेरे ताज तुम्ही, नयन के नूर लाडलो मेरी आवाज तुम्ही। मेरी दुनिया में तेरे दम से उजाला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है। तेरी नजर का असर दिल ने तुम्हें जान लिया, दिल ने दिल में ही अपना तुझे सब मान लिया। दिल के ताऊस तख्त पर तू दिल वाला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है। मिले न स्वर्ग में वो सुख लुटाने वाला है। तुम्हारे साथ का अनुभव बड़ा निराला है।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 8 श्रावण शुक्रबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले आफ्नो चिन्तन गर्नु छ, तिमीले आफ्नो चिन्तन गर्नु छ, अरूको होइन। किनकि ड्रामा अनुसार जसले जे गर्छ उसले त्यो पाउँछ। ड्रामा अनुसार जसले जे गर्छ उसले त्यो पाउँछ। कति राम्रो बाबाले शिक्षा दिनुभयो, हैन? के भन्नुभयो बाबाले? तिमीले अरूको चिन्ता गर्ने होइन, फलानाले यस्तो गर्यो हैन, ढिकानाले यस्तो गर्यो, उसले यस्तो गर्यो। हामीले प्राय परचिन्तन गर्ने बानी हुन्छ नि धेरै जसोको, उसले यस्तो गर्यो नगर्नु पर्ने भन्ने बानी हुन्छ, अरूलाई हेर्ने बानी हुन्छ, हैन? बाबाले भन्नुभयो तिमीले अरूको चिन्तन नगर, तिमीले गर्नु छ भने आफ्नो चिन्तन गर। मैले के गर्न पर्ने हो, के गर्न पर्ने होइन, हैन? मेरो कर्तव्य के हो, आफ्नो चिन्तन गर। आफूले जे गर्न पर्छ त्यो गर। आफूले गरेको कर्मको फल हामी आफूले पाउँछौँ। बाँकी फलानाले यो गर्यो त्यो गर्यो भने उसले जे गर्छ त्यसको फल उसले पाउँछ। त्यस कारणले उसको उसको भनेर हामीले अरूलाई हेर्ने होइन र हामीले सधैँ आफूलाई हेर्ने हो, स्वयंलाई हेर्ने, स्वयंको चेकिङ गर्ने र स्वयंलाई सुधार्ने। आफ्नो बानी, आफ्नो ह्याबिट हामीले आफू सुधारेर आफू राम्रो बन्ने हो, हैन? हामीले अनेकको चिन्ता गर्ने होइन। अनेक बिगडीलाई बनाउनेवाला त बाबा हुनुहुन्छ। सबैलाई सुधार्नको लागि भगवान यस धरतीमा आउनुभयो। त्यसकारण सबै कुरा बाबालाई हामीले बिहान उठेर गुड मर्निङ गरेर हैन बाबालाई सबै समाचारहरू हैन दिनभरि आफूले के गर्ने प्लानिङहरूदेखि लिएर बाबासँग जे लिनुपर्ने बिहानमा लिने, बेलुका सबै कुरा बाबालाई सुनाएर सुत्ने, जे छ हामीले सबै कुरा बाबालाई सुम्पिदिने हो। बाबा भनेर बाबालाई हामीले सबै कुरा सुम्पिने हो। आफूलाई सुधार्ने कार्य हामीले आफूले गर्ने हो। बाबाले दिएको यो ज्ञानको आधारमा हैन बाबाले हामीलाई भन्नुहुन्छ नि, बच्चे यस्तो गर यस्तो नगर, अनि फलानाले यस्तो गरेको थियो यो नगर्न पर्ने भनेर हामीले कहीँ कहीँ मुरली पनि अर्काको लागि प्रयोग गरिदिन्छौँ। आफ्नो लागि प्रयोग गर्यो भने त हाम्रो आफ्नो सुधार हुन्छ, आफ्नो सुधार भएपछि प्राप्ति हामी आफूलाई हुन्छ। त्यस कारणले हामीले स्वचिन्तन गर्ने हो, परचिन्तन होइन। त्यसकारण बाबाले हामीलाई टाइटल पनि के दिनुभएको छ, स्वदर्शन चक्रधारी। स्वयंको चिन्तन गर, स्वयंको दर्शन गर, हैन? स्वचिन्तन नै उन्नतिको सिँढी हो, हैन? उन्नतिको लागि आधार हो भनेर कतिपय यस्ता सम्पूर्ण ज्ञानका हैन यति राम्रा राम्रा कुराहरू बाबाले सधैँ सधैँ हामीलाई सिकाउनुहुन्छ। त आज पनि बाबाले यसरी हामीलाई सिकाउनु भयो कि बच्चे तिमीले आफ्नै चिन्तन गर, अरूको नगर, किनकि ड्रामा अनुसार हरेक कर्मको फल जसले जस्तो गर्छ, राम्रो नराम्रो, त्यो फल आफू आफूले पाउने हो। त्यस कारणले हामीले आफू राम्रो गरौँ, सकेसम्म राम्रो फल हासिल गरौँ, अरूको चिन्ता नगरौँ, बाबामाथि छोडिदिउँ सबै कुराहरू। बाबाले सबै कुरा गराउनुहुन्छ, बाबाको जिम्मामा छोडिदिउँ, हामी निश्चिन्त बनौँ। प्रश्नमा त्रिकालदर्शी बन्नाले आत्मालाई कुन चाहिँ स्मृति आएको छ? त्रिकालदर्शी बन्नाले आत्मालाई कुन चाहिँ स्मृति आएको छ? बाबाले हामीलाई तीन कालको ज्ञान दिनुभयो, आदि मध्य अन्त, हैन, पास्ट प्रेजेन्ट फ्युचरको। त जब बाबाले हामीलाई तीन कालको ज्ञान दिएर हामी त्रिकालदर्शी बन्यौँ त यसबाट हामी आत्मालाई के स्मृति आयो, कुन चाहिँ कुराको स्मृति आयो त? उत्तरमा बाबा भन्दै हुनुहुन्छ, आत्मालाई स्मृति आएको छ, हामी वास्तवमा मूल वतनका निवासी, यस ड्रामामा पाठ खेल्न आएका हौँ। हामी वास्तवमा मूल वतनका निवासी, यस ड्रामामा पाठ खेल्न आएका हौँ। हामीले मुख्य कलाकार बनेर 84 जन्मको पाठ खेल्यौँ। कुनै पनि कहानी ड्रामा बाहिर पनि जो हेरिने देखाइने जो ड्रामा हुन्छ, फिल्म हुन्छ, 2-4 घन्टाको केही सो हुन्छ भने मुख्य पार्ट हैन कसैको जीवनीको आधारमा केही घटनाको आधारमा त बनाइएको हुन्छ नि। मुख्य रोल केही व्यक्तिको हुन्छ, एउटाको दुईटाको, बाँकी त्यसमा सहभागी धेरै एक्टर हुन्छन्। त्यस्तै बाबाले यहाँ भन्नुभयो, जुन ज्ञान हामीलाई दिनुभयो नि, त बाबाले हामीलाई दिएपछि हामीलाई के स्मृति आएको रहेछ त भन्दा यो 4 युगको चक्रमा हैन हामीले सुरुबाट अहिलेसम्म जो रोल गर्दै आयौँ, पहिलाको पनि बाबाले बताइदिनु भयो सतीकोमा हामी के थियौँ, कस्ता थियौँ, हैन? बीचमा कस्तो बन्यौँ, अहिले कस्तो बनेका छौँ, जो आदि मध्य अन्तको यो सारा अवस्था बाबाले बताइदिनु भयो नि। त वास्तवमा हामी त देवी देवता रहेछौँ, मुख्य कलाकार त हामी नै रहेछौँ नि। यो 5000 वर्षको ड्रामा, यो ड्रामा, यो साइकल, यसमा जो पार्ट हामीले बजाउँछौँ, हाम्रो आफ्नो जो रोल छ, त हामी यो बाबाको बच्चा के रहेछौँ? मुख्य कलाकार रहेछौँ, हैन? बाबाले यो हामीलाई बताइदिनु भयो, हामीलाई याद आयो। अहिले बाबाको सम्मुखमा छौँ, फेरि हामी बाबासँग साथमा घर जान्छौँ। अहिले बाबासँग पढिरहेका छौँ, बाबासँग साथमा जान्छौँ र फेरि हामी कहाँ आउँछौँ? सतयुगमा आउँछौँ। त हाम्रो पुरा कहानी बाबाले बताउनु भयो, सतयुगको सुरुबाट कलियुगको अन्तसम्मको रोल हामी देव आत्माको रहेछ। यो कुरा बाबाले हामीलाई याद दिलाउनु भयो, हाम्रो स्मृतिमा आयो। पावन बनेर अब घर जानु छ, फेरि सुखधाममा आउनु छ। यो सारा खेल यहाँ नै बनेको छ। यो सबै स्मृति त्रिकालदर्शी बन्नाले आएको हो। तीन कालको बाबाले ज्ञान दिनुभयो, तीन कालको दर्शन गराउनु भयो, अनि हामी आत्मालाई हैन ज्ञानको तेस्रो नेत्र प्राप्त गर्यौँ। अनि यी सबै कुराको स्मृति आयो। जस्तो स्मृति त्यो आधारमा अब हाम्रो के हुने भयो त? हाम्रा विचारहरू चल्ने भए, हाम्रो हेराइ सोचाइ कर्महरू हुने भयो नि। म त देवता थिएँ, यो ड्रामाको मुख्य कलाकार म हो। कलाकार भएर स्टेजमा रोल गर्दा त सबैले हेरिरहेको हुन्छ नि, त्यसरी मैले राम्रो गर्नुपर्छ। अब यसरी हामीले सोच्दै सोच्दै जाउँ त हाम्रा कर्महरू बिस्तारै दिव्य बन्दै जान्छन्, श्रेष्ठ बन्दै जान्छन्। त्यस कारणले बाबाले पहिला हामीलाई स्मृति दिनुभयो। स्मृतिको आधारमा नै हाम्रा अन्य सङ्कल्पहरू, अन्य विचार चल्छन्। त्यो विचारको आधारमा हामीले कर्म गर्छौँ। कर्म गरेपछि फेरि हाम्रो संस्कार ह्याबिट बन्छ। त्यसकारण अब देवता बन्नु छ, देवताई संस्कार आफूमा भर्नु छ भने बच्चे तिमी त देवता थियौ नि सतयुगमा, सुखधाममा, तिमी नै मुख्य कलाकार हो। त बाबाले यो स्मृति हामीलाई दिलाउनु भयो नि पटक पटक। अब यो चिन्तन हामीले गरौँ त जुन स्मृति हामीले आफ्नो मन बुद्धिमा हैन माइन्डमा जुन राख्छौँ त्यही आधारमा हाम्रा कर्म व्यवहार हुने हुनाले बाबाले हामीलाई त्रिकालदर्शी बनाउनु भयो र यो स्मृति दिनुभयो। हामी नै के रहेछौँ? मुख्य कलाकार रहेछौँ। हामी नै सतीको सुरुमा आउँछौँ। हामी वास्तवमा मूल वतन अर्थात् परमधामका निवासी हौँ। सुरुमा यहाँ पाठ बजाउन आउँछौँ, अन्त तक बजाउँछौँ। यो कुरा हामीलाई पुरा पुरा स्मृति आयो। गीत छ, मरना तेरी गली में, जीना तेरी गली में, ओम शान्ति। यो गीत कसले गाए? बच्चाहरूले। के भन्छन् बच्चाहरू? बाबा अब त हजुरको गलाको हार बन्नु छ, यो शरीर त यहीँ नै छोडिदिनु छ। मर्ना तेरी गली में, जीना तेरी गली में, हैन, बाबा की गली में। बच्चाहरूले जानेका छन् शान्तिधाम वा निर्वाण धाममा बाबा र हामी बच्चाहरू आत्माहरू रहन्छौँ। अहिले बाबाले घरिघरि भन्नुहुन्छ आफूलाई आत्मा निश्चय गर। तिमीले जानेका छौ हामी आत्माहरू निर्वाण धाममा बाबाको साथमा रहन्थ्यौँ, फेरि यो शरीर धारण गरेर 84 जन्मको चक्कर लगाएका छौँ। बच्चाहरूले जानेका छौ हामी वास्तवमा परमधामका निवासी हौँ। अब फेरि बाबा आउनुभएको छ, तिमी बसेका छौ, देख्छौ बाबा सामुन्ने बस्नुभएको छ। यहाँ छ लौकिक शरीरको सम्बन्ध, हामी वास्तवमा आत्माहरू हौँ। फेरि लौकिक सम्बन्धमा सुख र दुःखको जीवन बितायौँ। अहिले तिमी आत्माहरू त्रिकालदर्शी बनेका छौ। बाबाले तिनै काल र तिनै लोकलाई जान्नुहुन्छ। तिमीले पनि नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। पढाइको याद त रहनुपर्छ नि। अहिले स्मृति आएको छ, बाबाले सम्झाउनु भएको छ हामी पनि मूल वतनमा रहनेवाला हौँ। हामी अहिले त्रिकालदर्शी बनेका छौँ। तिमीलाई थाहा छ हामी यस ड्रामाका मुख्य पात्र हौँ। अहिले तिम्रो बुद्धिमा सारा ड्रामाको ज्ञान छ, स्मृति आएको छ। हामी आधा कल्प सुखधाममा रहन्छौँ। त्यहाँ रावण नै हुँदैन। सुखधाम अर्थात् सतयुग र त्रेतायुगको समयमा हैन, यही सृष्टिमा सुखै सुख थियो। त्यसलाई बाबाले सुखधाम नाम दिनुभयो, जहाँ रावण अर्थात् विषय विकार थिएन, विकार थिएन। त विकारको वश नभएपछि मनुष्य आत्मा हैन पवित्र थिए त राम्रो कर्म हुन्थ्यो, त्यस कारणले राम्रो कर्मको फल सुख नै भयो नि, दुःख भएन। हामी आत्माहरूले पुरा 84 जन्मको चक्कर लगाउँछौँ। अहिले बाबा सम्मुख बस्नुभएको छ, भन्छौँ हजुरको श्रीमतमा चलेर हामी हजुरको साथमा जान्छौँ, जति हुन सक्छ हजुरलाई याद गर्छौँ। तिमी बच्चाहरूको सारा दिनमा यो मात्र ख्याल चल्नुपर्छ, किनकि त्रिकालदर्शी बनेका छौ। सर्वोच्च हुनुहुन्छ भगवान, उहाँको साथमा तिमी बच्चाहरू पनि सबैभन्दा माथि रहन्छौ। अहिले तिमी बच्चाहरूलाई घरको याद आएको छ। हामी पवित्र बनेर आफ्नो परमधाम घरमा जान्छौँ। बाबा शिवको पूजा हुन्छ भने शालिग्रामहरूको पनि पूजा हुन्छ। बाबा नै आएर आत्माहरूलाई पावन बनाउनुहुन्छ। बाबाले हामी मनुष्य आत्मालाई पावन बनाउनुहुन्छ, पूजनीय बनाउनुहुन्छ। त्यसकारण जहाँ शिव बाबाको पूजा हुन्छ, शिवलिङ्ग स्थापना गरेर त्यो शिवलिङ्गको साथमा शालिग्रामहरूको पनि पूजा हुन्छ। त्यो हो पावन आत्माहरूको पूजा। आत्माहरूलाई पवित्र बनाउने त एक बाबा मात्रै हुनुहुन्छ, अरू कसैले बनाउन सक्दैन। अहिले तिमीले सारा ड्रामाको खेल जानिसकेका छौ, बुझेका छौ। यहाँ नै यो खेल बनेको छ। त्यसैले अहिले तिमी बच्चाहरूलाई बाबाले सम्मुखमा बसेर सम्झाउनुहुन्छ। हरेक जीवको आत्माले जान्दछ बाबा ज्ञानको सागर हुनुहुन्छ। उहाँलाई भक्ति मार्गमा बोलाउँदै आएका छन् र प्रतिज्ञा गर्दै आएका छन्, बाबा हजुर आउनुभयो भने हामी हजुरको मतमा अवश्य पनि चल्छौँ। यो कुनै लौकिक सम्बन्धको कुरा होइन। तिमीले देह अभिमानी बनेर यो ख्याल राख्नुपर्छ कि हामी एक बेहदको बाबाको श्रीमतमा चल्नु छ, उहाँलाई नै मान्नु छ। उहाँले धेरै सहजै सम्झाउनुहुन्छ। अब तिम्रो ज्ञानको तेस्रो नेत्र खुलेको छ। अहिले यहाँ तिमीलाई यो ज्ञान छ। मूल वतनमा बाबा र बच्चाहरू छन्, त्यहाँ यो कसैलाई पनि थाहा हुँदैन। अहिले बाबाले तिमी बच्चाहरूलाई आफ्नो अन्त्य दिनुहुन्छ। मूल वतनमा त बाबा पनि हुनुहुन्छ, हामी पनि हुन्छौँ, त्यहाँ ज्ञानको लेनदेन हुँदैन। अहिले बाबाले आफ्नो सबै स्पष्ट परिचय दिनुहुन्छ, यो सृष्टिको बारेमा पनि हैन, आफ्नो स्वयंको बारेमा पनि सम्पूर्ण ज्ञान बाबाले दिनुभएको छ, स्पष्ट टुङ्गो लगाइदिनु भएको छ। आज कति शास्त्रमा हामीले कतिपय कुराहरू सुन्दै आएका थियौँ, आपसमा जेलिएका पनि छन्, बाँधिएका एक अर्काका विरोधी कुराहरू, दुइटै कुरालाई हामीले अँ भन्दै पनि आयौँ, हामीले ध्यान दिएनौँ, विवेकको प्रयोग गरेनौँ। तर बाबाले यस्तो टुङ्गो लगाइदिनु भएको छ, यहाँ स्पष्ट रूपबाट बाबाले हामीलाई ज्ञान दिनुभएको छ। उहाँ नै ज्ञानको सागर हुनुहुन्छ, बाबा नै हैन। अरू कुनै सत्सङ्गमा यस्तो भनिँदैन कि बाबाले हामी आत्माहरूलाई पढाउनुहुन्छ, यो तिमीले जानेका छौ। घरिघरि तिमीलाई भन्नुपर्ने हुन्छ, देही अभिमानी बन। आत्मा यस ड्रामामा कलाकार हो, पाठ खेल्छ। हामी आत्माहरूले चोला लिएका छौँ, ती कलाकारहरूले त कपडा फेर्छन्, हामीले शरीर रूपी चोला फेरिरहन्छौँ। आज यो ठाउँमा छौँ हैन, एउटा घर परिवार सानो संसार छ, भोलि यो शरीर छुटेपछि अर्कै फेरि सानो संसारमा हामी जान्छौँ। यसरी शरीर रूपी चोला आत्माले फेरिरहन्छ। त बाहिर ड्रामामा ड्रेस फेरेर हैन अलग अलग रोल अदा गर्छन्। तिमी आत्माहरू निराकारी दुनियाँबाट यहाँ आएर यो शरीर रूपी चोला लिन्छौ, उनीहरूले केवल आफ्नो कपडा फेर्छन्। हामी आत्माहरूलाई बाबाले फेरि राजयोग सिकाइरहनु भएको छ। अब तिमी बच्चाहरूले बुझेका छौ, बाबा आउनुभएको छ, हामी बच्चाहरू अवश्य उहाँको सहयोगी बन्नु छ। पवित्र बनेर सारा दुनियाँलाई पवित्र बनाउँछौँ। हामी श्रीमतमा नै चल्नुपर्छ। श्रीमतले भन्छ बाबालाई याद गर्नु छ, जसले गर्छ उसले पाउँछ। सबैले त आएर पुरुषार्थ गर्दैनन्, जसले कल्प पहिला पुरुषार्थ गरेका छन् उनीहरूले नै गर्छन्। अब फर्केर जानु छ, त्यसैले पुरुषार्थ गरेर पवित्र अवश्य पनि बन्नुपर्छ। हामी माथि मूल वतनमा रहनेहरू हौँ। सबैभन्दा पहिला हामी नै स्वर्गमा आएका थियौँ र फेरि सिँढी तल झर्दै आयौँ। बाबाले तिमीहरूलाई नै सम्झाउनुहुन्छ, यहाँ नै आउनुहुन्छ, याद पनि यहाँ नै गर्छन्। आएर हामीलाई पावन बनाउनुहोस्, शरीर धारण गरेर हामीलाई श्रेष्ठ कर्म गर्न सिकाउनुहोस्, हैन? जब हामी पहिला आयौँ मूल वतनबाट सतयुगमा, त्यति बेला त देवात्माको रूपमा थियौँ, हैन? देवताको रूपमा जन्म लियौँ, पवित्र थियौँ, राम्रा थियौँ। द्वापरयुगबाट फेरि बिस्तारै विकारको प्रवेश त भयो, त फेरि बाबालाई भगवान भनेर याद गर्न थाल्यौँ, पुकार गऱ्यौँ। अनि फेरि बाबा कलिको अन्तमा आउनुभयो, हैन? ज्ञान दिनको लागि, योग गर्न सिकाउनको लागि, जसको माध्यमले हामी फेरि पावन बन्दैछौँ। त शरीरको नाम पनि गाइन्छ, यो भाग्यशाली रथ हो। बाबा ज्ञान दिन आउनुहुन्छ त एउटा शरीरमा प्रवेश गर्नुहुन्छ, त्यो रथ भाग्यशाली रथ, हैन? बाबाको। बाबाले पनि भन्नुहुन्छ, म साधारण तनमा प्रवेश गर्छु, पहिला पनि भनेको थिएँ, तिमी बच्चाहरूलाई स्मृति आएको छ। वास्तवमा 5000 वर्ष पहिला पनि बाबाले यही भन्नुभएको थियो। यो कुरा कसैले बताउन सक्दैन, हैन? के कुरा बाबाले भन्नुभयो? तिमी नै मुख्य पात्र हौ, यो ड्रामाको मुख्य कलाकार तिमी हौ, तिमी नै देवात्मा थियौ, अब तिमीलाई नै पावन बन्नु छ। बाबाले हामीलाई स्मृति दिलाइरहनु भएको छ। बाबाले नै भन्नुहुन्छ, 5000 वर्ष पहिला पनि मैले यस शरीरमा आएर तिमीलाई सम्झाएको थिएँ, अब फेरि तिमी बच्चाहरूलाई भन्छु, आत्मा अभिमानी बन। जसरी नाटक खेल्नेलाई याद हुन्छ नि, मैले कुन चाहिँ वस्त्र पहिरिएर के के पाठ खेल्नु छ, तर उनीहरू त हुन्छन् देह अभिमानी। यो हो बेहदको कुरा, यहाँ देही अभिमानी बन्नु छ। हामी वास्तवमा आत्मा नै हौँ, हाम्रो पाठ अब पुरा हुन्छ। बाबा सम्मुखमा बसेर सबै कुरा तिमीलाई सम्झाउनुहुन्छ, यो भुल्नु हुँदैन। मायाले कति विघ्न पार्छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीले कुनै पनि विकर्म गर्नु हुँदैन। मनसामा तुफान त धेरै आउँछन्, आफ्नो परीक्षा लिनु छ। मेरा कर्म इन्द्रियहरू चलायमान त हुँदैनन्। केही कुरा राम्रो देख्यो भने, हैन, त्यो कुरा लिइहाल्न मन लाग्ने, हैन? केही मिठो खानेकुरा देख्यो भने आवश्यक छैन, पेटभरि छ, खाने टाइम भएको छैन भने पनि खाइहाल्न मन लाग्ने, हैन? अब कसैले त्यो दिनेवाला छैन भने त्यसलाई, हैन, सुटुक्क फेरि चोरिहाल्न मन लाग्ने, यसो चिज देखेर, हैन, प्रभावित हुने बानी त छैन। कसैको कुरा सुनेर, केही सिन देखेर, हैन, अब नेगेटिभ कुराहरूको पनि प्रभावमा आउने बानी त छैन। आफूले आफूलाई चेकिङ गर्नुपर्छ, परीक्षा लिनुपर्छ। जसरी कोही विद्यार्थी पढाइमा कति चलाक छ भन्ने कुराको मूल्याङ्कन कहाँबाट हुन्छ? परीक्षामा पास भएपछि, रिजल्ट राम्रो आएपछि हुन्छ नि। त्यस्तै हामी पनि अघि पछि त ज्ञानी पनि छौँ, योगी पनि छौँ, राम्रो ज्ञान पनि दिन्छौँ, तर विपरीत परिस्थिति आउँदाखेरि केही कुराहरू यस्ता सिनहरू सुन्दा, देख्दा, हेर्दा कर्म इन्द्रियको आधारमा फेरि, हैन, हामीले गलत फेरि तुरुन्त नगर्नुपर्ने कुरा त गर्न त गर्दैनौँ, हैन? यसरी आफूलाई हामीले चेकिङ गर्नुपर्छ। हामी ज्ञानी योगीको परीक्षा भनेको असफलताको समयमा यस्तै विभिन्न नेगेटिभ सिनहरू देखिरहेको अवस्थामा हुन्छ कि कर्म इन्द्रियहरू शान्त रहन सक्छन् कि चञ्चल हुन्छन् त? यो कुरा हामीले आफूलाई ध्यान दिनुपर्छ। मैले कामलाई जित्न सक्छु, तिम्रो लागि त धेरै सहज छ। हामी आत्मा हौँ, एक बाबाका बच्चा हौँ, बाबासँग नै योग लगाउनु पर्छ। कर्म इन्द्रिय चलायमान हुनु यो पनि त देह अभिमान भयो नि। तिमी कसैसँग पनि डराउनु हुँदैन, निर्भय बन्नु छ। जहाँ जाँदा पनि साक्षी भएर हेर, म त आत्मा हुँ। यस खेललाई तिमीले पुरा जानिसकेका छौ। सर्वोच्च हुनुहुन्छ बाबा, यो बुद्धिमा आएको छ। उहाँलाई बिन्दु भनिन्छ। निराकारी दुनियाँमा आत्माहरूको वृक्ष छ। बीजबाट वृक्ष निस्किन्छ, फेरि नम्बरवार पातहरू निस्किन्छन्। यो पनि त्यस्तै हो। माथिबाट नम्बरवार आत्माहरू आउँछन् परमधामबाट। आत्माले कसरी प्रवेश गर्छ, निस्किन्छ कसरी, यो कसैले देख्न त सक्दैन। शरीरमा आत्मा कसरी प्रवेश गर्छ, कसरी निस्किन्छ, हैन? यति सूक्ष्म छ आत्मा, जो कि प्रवेश गरेको पनि देखिन्न, हैन? आउने बेलामा त आत्मा गर्भमा प्रवेश गर्छ, हैन? जाने बेलामा त्यहाँ अगाडि नै भए पनि कोही आत्माको, हैन, मृत्यु हुने बेलामा जति प्रयास गरेर हेर्न ध्यान दिएर बसे पनि आत्मा गएको त देखिन्न नि। अब बाबा सम्झाउनुहुन्छ, तिम्रो आत्मा पतित बनेको छ, यसलाई पावन बनाऊ।
बाबाले बसेर यिनीद्वारा सम्झाउनुहुन्छ। कुरा त कर्मेन्द्रियद्वारा गर्नुहुन्छ नि। आत्मा बिन्दु यसमा भएन भने कर्मेन्द्रियले केही पनि गर्न सक्दैन। यो शरीरमा आत्मा भएन भने भर्खर हामीले आमा बुबा भनेर कसैलाई बोलाइरहेछौँ, दाजु भाइ साथी हाँसिरहेछौँ, बोलिरहेछौँ, अचानक आत्मा गयो भने हामीले फेरि बोलाउन सक्दैनौँ। बोल्दा पनि बोल्दैन, हेर्दा पनि हेर्दैन, सुन्दा पनि सुन्दैन, शरीरले केही पनि गर्न सक्दैन जब आत्मा निस्केर जान्छ। यति सानो बिन्दु कति शक्तिशाली छ, यसमा सारा ज्ञान छ। बाबा ज्ञानको सागर हुनुहुन्छ, जसले तिमीलाई बसेर सम्झाउनुहुन्छ। उहाँमा सारा ज्ञान छ, उहाँको यो पाठ पनि निश्चित छ। तिम्रो आत्मामा पनि 84 जन्मको पाठ छ। तिमीले दुःख सुखको पाठ खेल्छौ। त्यही भएर भनिन्छ हैन, जसरी आत्मा त भ्रिकुटीको बीचमा छ हैन, यत्तिकै बाहिरबाट बुझ्दा निधारको बीच भागमा आत्मा, त्यही भएर निधारमा भावीले लेखेको छ भनिन्छ, किनकि त्यो सबै कुरा आत्मामा लेखिएको छ, आत्मामा भरिएको छ। आत्माको रोल के हो, पार्ट के हो। तिमीले दुःख सुखको पाठ खेल्छौ, दुःखमा धेरै कष्ट भोग्छौ। बाबा भन्नुहुन्छ म त पुनर्जन्ममा आउँदिन, तिमीले 84 जन्म लिन्छौ, मैले त लिन्न। मैले आएर तिमी बच्चाहरूलाई सहज युक्ति बताउँछु, मलाई याद गर्यौ भने पावन बन्छौ। बाबाले सजिलो युक्ति हामीलाई के बताउनु भयो त? तिमीले मलाई याद गर्यौ भने म हैन, मेरोद्वारा मेरो सम्बन्ध मसँग जोडिएपछि तिमी आत्मा पावन बन्छौ भन्नुभयो बाबाले। मलाई याद गर्यौ भने तिमी पावन बन्छौ। आधा कल्प तिमी काम चितामा बसेर तमो प्रधान बनेका हौ। आत्माहरूसँग नै बाबाले कुरा गर्नुहुन्छ। आत्माका अङ्गहरू पहिला साना हुन्छन्, फेरि ठुला हुन्छन्। आत्मा त सानो ठुलो हुँदैन। शरीर जसको आधारले आत्माले कर्म गर्ने हो, यी अङ्गहरू शारीरिक अङ्गहरू के छन्, पहिला बच्चाको सानो हुन्छ हैन, पछि गएर ठुलो हुँदै जान्छन्, कर्म गर्नको लागि सक्षम बन्छन्। तर आत्मा त ठुलो सानो हुँदैन। आत्माले नै भन्छ हे पतित पावन आउनुहोस्। आत्माले बाबालाई पुकार्छ। बाबा भन्नुहुन्छ म कल्प कल्प आउँछु तिमी पतितहरूलाई पावन बनाउन। अहिले तिमीलाई थाहा छ आत्मा कसरी आउँछ जान्छ। मनुष्यले धेरै टाउको दुखाउँछन्, हेरौँ आत्मा कसरी निस्किन्छ, तर कसैलाई थाहै हुँदैन, किनकि यो अति सूक्ष्म छ आत्मा हैन। जाने बेलामा हैन अब कति त्यो आत्मा शरीरलाई हैन, मृत्यु हुन लागेको शरीरलाई सिसाभित्र राखेर पनि हेऱ्यो, सिसा चर्केको देखियो तर आत्मा निस्केर गएको देखिएन हैन। यसरी प्रुफ पनि गरिएको छ। त बाबा भन्नुहुन्छ आत्मालाई देख्नको लागि कति टाउको दुखाउँछन्, मानव प्रयास गर्छन्। सानो आत्मामा कति ठुलो पाठ छ। जसरी बीजमा सारा ज्ञान हुन्छ, त्यो त भयो जड बीजको कुरा। बरको वृक्षको बीज कति सानो हुन्छ, त्यसबाट कति ठुलो वृक्ष निस्किन्छ। कलकत्ताको बरको वृक्षलाई कतिले देखेका छौ होला, बनियन ट्री हैन, त्यो बरको रुखको बाबाले उदाहरण दिनुहुन्छ। धेरै ठुलो वृक्ष छ, अब त्यसका जरा सबै सडिसकेका छन्, बाँकी वृक्ष खडा छ कति ठुलो एरियामा हैन। त्यो एक ठाउँबाट निक्लेको बरको जराको बरको रुखको माथिबाट लहरा निक्लेर तल जमिनमा गढेर टाढा टाढासम्म पनि अलग अलग रुख जस्तो देखिन्छ। मुख्य रुख कुन चाहिँ भन्ने कुरा थाहा हुँदैन, धेरै ठाउँमा गढेर फेरि त्यो रुख हो कि यो रुख हो जस्तो लाग्छ। धेरै फैलिएको छ बरको रुख हैन। त्यसकारण बाबाले भन्नुहुन्छ कति ठुलो वृक्ष निस्कन्छ। यो पनि त्यस्तै हो, देवता धर्मको फाउन्डेसन चाहिँ छैन, वृक्षको पनि अब जीर्ण अवस्था छ। त्यस्तै आज अनेक धर्म छ, यो धर्म राम्रो हो कि यो धर्म राम्रो हो कि त्यो धर्म ठिक हो कि, तर मुख्य धर्म के हो त? आदि सनातन देवी देवता धर्म। त्यो प्राय अहिले देखिनमा छैन। देवताई स्वरूप, देवताई चलन त्यो आज कोही पनि मनुष्य आत्माको छैन नि। सबै मनुष्य आत्मा देव आत्मा थिए त यहाँ अलग्गै अलग्गै धर्म नै थिएन। अब अहिले धर्म गर्ने, राम्रो कुरा धारण गर्ने, राम्रो कर्म गर्ने, भगवान्सँग लिने भनेर यसरी धर्म गर्ने चलन हुँदाखेरि आज धेरै धर्मका हाँगामिका भए। त्यो बरको लहराबाट धेरै रुखहरू देखिए जस्तै हैन, मुख्य थुर थाहा नभए जस्तै मुख्य आदि सनातन देवी देवता धर्मलाई सबैले बिर्सियो। अहिले बाबाले आएर फेरि याद दिलाइरहनु भएको छ। बाबा भन्नुहुन्छ देवता धर्मको फाउन्डेसन नै छैन, यो पनि तिमीले जानेका छौ। त्यसैले त सरकारलाई पनि भन्छु, हामीले यति समयमा दुनियाँलाई पावन बनाएर देखाउँछौँ। मनुष्यले यी कुरालाई बुझ्दैनन्। तिमीलाई त निश्चय छ, हामीले अवश्य पनि यस विश्वलाई श्रेष्ठाचारी बनाउँछौँ अनि भ्रष्टाचारी दुनियाँको विनाश हुन्छ। यो जुन चाहन्छन् शान्ति होस् भनेर, आत्मा पाठ बजाउँदा बजाउँदा थाकिसकेको छ। त्यसैले पुकार्छन्, हे शान्ति देवा। यो कहाँ सम्झिन्छन् र? आत्मा शान्त स्वरूप छ। तर यहाँ आत्मालाई कर्म इन्द्रियद्वारा कर्म त अवश्य गर्नु नै छ। शान्ति दिनुहोस् भन्छन्, यो कसैलाई थाहा छैन। शान्तिधाम अलग हो, सुखधाम अलग हो। सुखधाममा धेरै कम मनुष्य हुन्छन्, त्यो हो नै पावन दुनियाँ। त्यहाँ शान्ति त कसैले माग्दैन। कर्म त त्यहाँ पनि गर्छन्, तर त्यहाँ अशान्ति हुँदैन। जीवन मुक्तिधाम अथवा शान्तिधाम दुवै अलग हुन्। जीवन मुक्तिधाम, सुखधाम हैन, सतयुग, स्वर्ग भनेको एउटै हो, जहाँ जीवनमा छ तर विषय विकारबाट मुक्त छ, दुःखको बन्धनबाट मुक्त छ। त्यो जीवन मुक्तिधाम भनेको, सुखधाम भनेको सतीको दुनियाँ हो, यही धरती हो जति बेला यहाँ सुख थियो। तर मुक्तिधाम भनेको चाहिँ परमधाम हो, हैन। परमधाम मुक्तिधाम भनेको अलग हो। सुखधाममा धेरै कम मनुष्य हुन्छन्, त्यो हो नै पावन दुनियाँ। त्यहाँ शान्ति त कसैले माग्दैन। सतयुगमा जीव आत्मालाई सुख पनि हुन्छ भने शान्ति पनि हुन्छ, सदा निरोगी सम्पन्न रहन्छन् सतयुगमा, सुखधाममा या जीवनमुक्त धाममा। अहिले तिमीले जानेका छौ स्वर्ग केलाई भनिन्छ। दुनियाँमा यो कसैलाई थाहा छैन स्वर्ग के हो। यी लक्ष्मी नारायण बच्चा हुन् नि, यी बच्चाहरूलाई पनि सुख कसले दियो? सुख दिने त कोही छ नि, लक्ष्मी नारायणको पनि पिता हैन, यो देव आत्माहरूको पनि पिता त देवको पनि देव महादेव, ज्योतिबिन्दु शिव पिता परमात्मा हुनुहुन्छ। के यिनको राज्य फेरि आउँछ? स्वर्ग अवश्य फेरि दोहोरिन्छ। स्वर्गमा छँदा त्यहाँ यस्तो भनिँदैन कि नरक फेरि दोहोरिन्छ। अहिले भन्छौ पवित्रता सुख शान्तिको नयाँ दुनियाँ फेरि दोहोरिन्छ। यो पुरानो दुनियाँ त दुःखधाम हो, यसलाई आइरन एज भनिन्छ। नयाँ दुनियाँ पनि त थियो नि, त्यसलाई स्वर्ग भनिन्छ, गोल्डन एज। यो ज्ञान तिम्रो बुद्धिमा बसेको छ। वास्तवमा हामी फेरि देवी देवता बनिरहेका छौँ। याद दिलाउनु भयो बाबाले। अब हामी त्यो स्मृतिको आधारमा संस्कार भर्दैछौँ, हैन? आफ्नो बानीलाई, आफ्नो ह्याबिटलाई, हैन, आफ्नो आदतलाई हामी के गर्दैछौँ? अब सुधार्दैछौँ। दैवी चलन हामी आफ्नो बनाउँदैछौँ, दैवी गुण जीवनमा भर्दैछौँ। यो बाबाले दिएको स्मृतिको आधारमा तिम्रो लक्ष्य उद्देश्य नै यो हो, हामीले फेरि स्वर्गको बादशाही लिन्छौँ। पहिला रहेछौँ हामी देवी देवता, हैन, स्वर्गमा राज्य गरेका रहेछौँ, बिचमा बिर्सेका थियौँ, बाबाले याद दिलाउनु भयो। अब फेरि हाम्रो लक्ष्य के छ? त्यही राज्यलाई प्राप्त गर्नु। बेहदको बाबाबाट वर्षा अवश्य पाउँछौ। यो राम्रोसँग याद गर्नु छ। हामी आत्माहरू त्यहाँ रहन्छौँ, फेरि हामी यहाँ आएका छौँ पाठ खेल्न। अहिले हामीलाई स्मृति आएको छ 84 जन्म कसरी लिन्छौँ। बाबाले सम्झाउनुहुन्छ पनि, तिमी ब्रह्मा मुख वंशावली ब्राह्मणहरूलाई ब्राह्मण नबन्नेसम्म, प्रजापिता ब्रह्माका बच्चा नबन्नेसम्म शिव बाबासँग वर्षा कसरी लिन सक्छौ? प्रजापिता ब्रह्मा त प्रख्यात छन् नि, ब्रह्माद्वारा शिव पिताले सृष्टि रच्ने हो। ब्रह्माको थ्रु नै हामीले शिव पिताको पालनाको अनुभूति गर्ने हो, यो ज्ञान सुन्ने हो, हैन? ब्राह्मण बनेर नै देवता बन्ने हो। ब्रह्माद्वारा नयाँ दुनियाँको स्थापना गर्छु, त्यसैले नयाँ दुनियाँको राज्य पनि उनलाई मिलेको थियो। 5000 वर्ष पहिला पनि ब्रह्माद्वारा विष्णुपुरीको स्थापना गरेको थिएँ, अब फेरि दोहोरिन्छ। यसको लागि तिमीले तयारी गरिरहेका छौ। कति बच्चाहरूले सोध्छन् ड्रामालाई ठुलो मानौ या पुरुषार्थलाई, हैन, केलाई ठुलो मान्ने होला? कति बच्चाहरूले सोध्छन् ड्रामालाई ठुलो मानौ या पुरुषार्थलाई। सम्झाइन्छ पुरुषार्थ त अवश्य गर्नु नै पर्छ, हैन? बाहिर पनि भनिन्छ नि, भाग्यमा छ भनेर डोकामा दुध दुहेर आउँछ र भनिन्छ नि, हैन? त्यो त आफ्नो विवेक हुनुपर्छ। त्यो दुध हैन थाप्ने भाँडो हाम्रो गतिलो हुनु पर्यो, नचुइने हुनु पर्यो, लिकेज नहुनेवाला हुनु पर्यो नि।
त्यस्तै प्रकारले बाबाले यो जो ज्ञान दिनुभएको छ हैन, हो यो त हामी पहिला देवता थियौँ, अब देवता बन्ने हो, ड्रामा अनुसार देवता बन्ने हाम्रो पाठ छ। तर देवताई संस्कार भर्ने काम त हामीले गर्नु नै पर्छ, पुरुषार्थ त गर्नु नै पर्छ। पुरुषार्थ बिना प्रारब्ध कसरी मिल्छ र? पुरा पुरुषार्थ गर्नुपर्छ, अलिअलि पनि होइन। बाबा भन्नुहुन्छ पुरा पुरुषार्थ गर्नुपर्छ। कसैले राम्रोसँग पुरुषार्थ गर्छन् भने सम्झाइन्छ ड्रामा अनुसार यिनको पुरुषार्थ राम्रो चल्छ, पद पनि राम्रो पाउँछन्, यिनको पुरुषार्थ धेरै तीव्र चल्छ। फेरि चल्दा चल्दै कसैको पद कम पनि हुन्छ, पद पनि राम्रो पाउँछन्, यिनको पुरुषार्थ धेरै तीव्र चल्छ, फेरि चल्दा चल्दै कसैको पद कम पनि हुन्छ। ब्राह्मणीहरूले जानेका छन्, ब्राह्मणीको पासमा आउनेहरूले पनि जानेका छन्, फलानु धेरै राम्रो थियो, आजकल आउँदैन भन्छन्, मेरो बुद्धिमा खोइ किन बस्दैन, बाबालाई मैले याद नै गर्न सक्दिनँ, अब म चल्न सक्दिनँ, उच्च लक्ष्य छ, यस्तो यस्तो लेख्छन् कमजोर आत्माहरू। मूल कुरा हो निर्विकारी बन्नु, विकारलाई छोड्नु त धेरै मुस्किल छ। साँच्चैकै यसो सोच्यो भने हैन, यो ब्रह्मचर्य व्रतको पालना नगर्न पर्ने भए, खानपान जहाँ जथाभावी जे पनि खाने हुने भए यहाँ त कति भिड लाग्थ्यो होला। ज्ञान त सबैलाई राम्रो लाग्छ, भगवानको कार्य हो, सबैलाई आउन पनि मन लाग्छ। तर कतिपयले भन्छन् ओम शान्तिमा त अलिक गाह्रो छ, हामी गर्न सक्दैनौँ भन्छन् नि बिचराहरू। बाबा भन्नुहुन्छ धेरै मुस्किल हुन्छ, कतिपय आउँछन् ज्ञान राम्रो लाग्छ, ज्ञान सुन्ने धेरै हुन्छन्, मन पराउने धेरै हुन्छन्, तर चल्दा चल्दा हिँड्दा हिँड्दा पवित्रतालाई पालन गर्न नसकेर छोडेका धेरै छन् नि। तिमीले जानेका छौ ड्रामा अनुसार कल्प पहिला जस्तै यिनको अवस्था यस्तै चल्दै आइरहेको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ, रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा यस बेहदको खेललाई साक्षी भएर हेर्नु छ। यस बेहदको खेललाई हैन, जहाँ सबै आत्माको आफ्नो आफ्नो रोल छ हैन, पार्ट छ, अलग अलग एक्ट सबैले गरिरहेका छन्, सबैको एक्टिङलाई देखेर त्यसले त्यसो नगर्न पर्ने। अब मेरो हाँस्नेको पार्ट छ भने मैले हाँस्नु पर्यो, त्यो रुनेको पार्ट बजाउनेले त हाँसेर त भएन नि त, ऊ त रुनै पर्यो नि। अनि मैले यो ड्रामाको अलग अलग रोल हो भन्ने नबुझेर ड्रामामा निश्चय नभएपछि मलाई क्वेसन आउने भयो नि, म हाँसिरहेको छु त्यो किन रोयो, एउटै ड्रामा हो, यही ड्रामाको त्यो पनि एक्टर म पनि एक्टर, म हाँस्ने ऊ रुने भनेर सङ्कल्प आउने भयो नि। यसरी हामीले जे क्वेसन गर्छौँ नि परिवारमा, आफ्नो कार्यक्षेत्रमा, अफिसमा, दोकानमा, बाटोमा हिँड्दा डुल्दा, त्यो फलानु यस्तो यस्तो नहुनुपर्ने भनेर हामीले कुरा गर्नु नै के हो त, हाम्रो ड्रामा प्रतिको निश्चय बुद्धि नभएको। ड्रामामा निश्चय नभएपछि अलग अलग आत्माको अलग अलग पार्ट छ, उसको ठाउँमा ऊ ठिक छ, मलाई पो नराम्रो लाग्यो, या मलाई यस्तो लाग्यो कि म ठिक हो, उसले नगर्न पर्ने, उसले सोचेको होला फेरि म ठिक छु, उसले यो नगर्न पर्ने, ऊ आफ्नो ठाउँमा ठिक छ, म आफ्नो ठाउँमा ठिक छु, सबैले आफ्नो आफ्नो रोल गरिरहेको छ, अदा गरिरहेको छ, भूमिका निर्वाह गरिरहेको छ। त्यसकारण बाबाले हामीलाई के सिकाउनु भयो, कति सुन्दर विधि, तिमीले साक्षी भएर हेर, हरेक आत्माको आफ्नो आफ्नो पार्ट छ, रोल छ, त यो बेहदको खेललाई तिमीले साक्षी भएर हेर भन्नुभयो बाबाले। कसैसँग पनि डराउने छैन, निर्भय बन्नको लागि म आत्मा हुँ, यो पाठलाई पक्का गर्नु छ हैन। राम्रो कर्म गरिरहँदा कतिपय कुराहरूलाई देखेर डर लाग्छ भने पनि बाबा के भन्नुहुन्छ, म आत्मा हुँ, यो पाठलाई पक्का गरेर तिमी निर्भय बन। केही अनहोनी पो हुने हो कि, फलानाले यस्तो गरेको छ, उसले यस्तो गरेको छ भने चिन्ता लाग्छ नि, कहीँ कहीँ डर लाग्छ भने बाबाले के भन्नु, ड्रामामा आफ्नो आफ्नो पार्ट त फिक्स छ, हामीले चिन्ता गरेर त्यो मेटिने चाहिँ हुँदैन, त्यसलाई सहर्ष स्वीकार गर्नको लागि साक्षी भएर हेर्ने विधि पनि बाबाले बताउनु भयो। र त्यो विधि त थाहा भयो, तर बल बाबाले हामीलाई कसरी भर्न सिकाउनु भयो, म आत्मा हुँ भन्ने पाठलाई पक्का गर, तिमी निर्भय बन्न सक्छौ। दोस्रो पोइन्ट, आफ्नो जाँच गरेर स्वयंको परीक्षा लिनु छ। आफ्नो जाँच गरेर स्वयंको परीक्षा लिनु छ। जसरी हैन, अब एउटा बिरालो अगाडि छ, शान्त भएर बसिरहेको छ, उसको अगाडि एउटा मुसो राखिदिने भने कति छिटो ऊ चञ्चल भइहाल्छ, त्यो मुसो पक्रिन खोज्छ। त्यस्तै गरेर हामी ज्ञानी योगी राम्रा छौँ, बसिरहँदा त, देख्दा त, ज्ञान दिइरहँदा त, र अलिकता हामीलाई कसैले हैन गाली गर्यो, निन्दा गरिदियो, हैन अलिकता सच्याउन खोज्यो, हैन यस्तो नगर्नुपर्ने भनिदियो, अलिकति हाम्रो इच्छा विपरीत कोही कार्य उता गएर गरिराखेको छ, भले हामीलाई केही नोक्सान भएको छैन भने पनि हामी त्यो देखेर पनि हामीलाई सङ्कल्प चल्ने त्यस्तो प्रकारको हुन्छ कि हुँदैन त? फेरि हामी निश्चिन्त छ कि छैनौँ, आफ्नो अवस्था कस्तो छ चेकिङ गर्नुपर्छ। ज्ञान र योगको परख त्यति बेला हुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ आफ्नो जाँच गरेर स्वयंको परीक्षा लिनु छ। कुनै पनि कर्म इन्द्रिय चलायमान त हुँदैन। काम विकारमाथि विजय पाएको छु, देही अभिमानी कहाँसम्म बनेको छु? बाबाले यो मुख्य कुरा अझ काम विकारको अंश मात्र पनि छ कि छैन, यो चेकिङको लागि अझै बाबाले फोकस गर्नुभएको छ। हामीलाई यसो हेर्दाखेरि सरसर्ती हैन कुमार कुमारी या ब्रह्मचर्य व्रतको पालना गर्ने सबै ठिक छौँ, पवित्र छौँ जस्तो लाग्छ, र कोही व्यक्तिको अनुहार हेरेर कति राम्रो यो भनेर अलिकता त्यसलाई मन पर राम्रो लाग्नु, कसैको अनुहारलाई हेरेर अलिकता नराम्रो लाग्नु, कसैले मसँग मिठो बोलिदियो त्यसलाई राम्रो लाग्नु, अनि अर्को ऊ सत्य छ इमान्दार छ तर मसँग मिठो गरेर बोलिदिएन भने नराम्रो लाग्नु, यो के हो त? शारीरिक आकर्षण। यो पनि काम विकारको अंश हुन्छ। यसरी सूक्ष्म आफूलाई चेकिङ गर्नुपर्छ। हाम्रो लागि सबै बराबरको भावना हाम्रो जागृत हुन्छ कि हुँदैन? केही कुरामा प्रभावित भएर हामीले फेरि हैन कसैलाई हैन घृणा गर्ने, कसैप्रति लगाव हुने भयो भने त्यो कस्तो कारणले लगाव जुटेको छ, अनि त्यो लगाव भएपछि दुईजना सँगैसँगै हिँड्न मन लाग्ने, बस्न मन लाग्ने, खान मन लाग्ने भयो भने पनि हाम्रो कुरा मिल्छ कि भन्न त भनिन्छ, तर त्यो एक प्रकारले के हुन्छ, लगाव हुन जान्छ। यसरी हामीले मसिनो मसिनो सूक्ष्म कुराहरूलाई चेकिङ गर्नुपर्छ। अलिकता पनि अंश बिउ भयो भने त फेरि झ्याङ्गिन सक्छ नि। त्यसकारण बाबा भन्नुहुन्छ आफैले आफ्नो परीक्षा लिएर चेकिङ गर। अनि किनकि अर्काले परीक्षा लिँदाखेरि त त्यति राम्रो नलाग्ला, त्यसकारण आफूले आफूलाई हेर्ने, चेकिङ गर्ने र आफ्नो बानीलाई आफैले सुधारेर हामी देवता पदमा पुग्न सक्छौँ। वरदान छ कम्बाइन्ड स्वरूपको स्मृति र पोजिसनको नशाद्वारा, कम्बाइन्ड स्वरूपको स्मृति र पोजिसनको नशाद्वारा कल्प कल्पको अधिकारी भव। कम्बाइन्ड स्वरूपको स्मृति र पोजिसनको नशाद्वारा कल्प कल्पको अधिकारी भव। विस्तारमा म र मेरो बाबा, म र मेरो बाबा यस स्मृतिमा कम्बाइन्ड रहने गर तथा यो श्रेष्ठ पोजिसन सदा स्मृतिमा रहोस्। कुन श्रेष्ठ पोजिसन? बस म र मेरो बाबा सधैँ कम्बाइन्ड छौँ। आज हामी ब्राह्मण छौँ, भोलि देवता बन्छौँ। हम सो सो हमको मन्त्र सदा याद रह्यो भने यस नशा र खुसीमा पुरानो दुनियाँ सजिलै बिर्सिन्छ। सदा यही नशा रहोस्, हामी नै कल्प कल्पका अधिकारी आत्मा हौँ। हामी नै थियौँ, हामी नै हौँ र हामी नै कल्प कल्प हुनेछौँ। बाबाले हामीलाई देवता बनाउनको लागि यसरी स्मृति, कति पक्का स्मृति हुनुपर्छ भनेर दिनुभयो। जुन स्मृति हामीले आफूलाई घुसाउँछौँ त्यो आधारमा हाम्रा कर्म कर्तव्य हुन थाल्छौँ। म एउटा डाक्टर हो भनेर मैले आफूलाई स्मृति दिएँ भने मैले के हुन्छ, मेरो डाक्टरको कर्तव्य हो, मैले बिमारीको उद्धार गर्नुपर्छ हैन, बिरामीको सेवा गर्नुपर्छ, त्यसको लागि तयारी गर्न थाल्छौँ। पहिला मानसिक तयारी हुन्छ अनि स्थूल तयारी गर्छौँ। त्यस्तै हैन म एउटा कसैको हैन पिता हो भन्यो भने बालबच्चाको प्रति कर्तव्य याद आउँछ, त्यही किसिमको हामीले व्यवस्थापन गर्न थाल्छौँ। यसरी स्मृति जुन दिन्छौँ त्यो आधारमा हाम्रो कर्तव्य हुन्छन्। कर्तव्य गर्नुभन्दा पहिला स्मृतिको आधारमा हाम्रा विचारहरू चल्न थाल्छन् अनि त्यही विचार जति पक्का बनेपछि नै कर्म हुने हो नि। त्यसकारण बाबाले हामीलाई आज यति पक्का हैन स्मृति के दिनुभयो त, तिमी म र मेरो बाबा एक कम्बाइन्ड स्वरूप, अर्को म कल्प कल्पको एकदम विजयी आत्मा हो, म देव आत्मा बन्छु हैन, म नै हरेक कल्प बनेको आत्मा हो। यो स्मृति आफूलाई देऊ, यो नशामा तिमी रहौ भनेर बाबाले भन्नुहुन्छ। अनि त हामी के भन्छौँ, पक्का विजयी त अवश्य पनि बन्छौँ। स्लोगन, स्वयंको टिचर स्वयं नै बन्यो भने सबै कमजोरीहरू स्वतः समाप्त हुन्छन्। यो पनि कति सुन्दर स्लोगन हैन, बाबाले सुन्दर विधि के बताउनु भयो, आफ्नो टिचर आफै बन। जसरी हामीले अरूलाई ज्ञान दिन्छौँ टिचर बनेर हैन, अरूलाई यो बाबाले दिएको ज्ञान, बाबा त सर्वोच्च टिचर, हामी सबैको टिचर भइहाल्नु भयो। बाबाले यो मुरली दिनौँ हामीलाई सिकाउनु भएको छ। अब यो सन्देश दिने क्रममा हामीले अरूलाई सिकाउँछौँ, आत्माको पाठ पढाउँछौँ, परमात्माको पाठ पढाउँछौँ, योग गर्ने विधि सिकाउँछौँ। र यो कुरा जीवनमा दिनदिनै आफूलाई पनि पढाइराख्नुपर्छ। अनि पढाउने मात्र होइन, बाबाले अघि पनि भन्नुभयो नि, परीक्षा पनि लिनुपर्छ आफूलाई, अनि बल्ल आफ्नो मूल्याङ्कन हुन्छ, नै त आफूलाई ठिकै लाग्छ। हामी सबैलाई आफू गलत कसैलाई लाग्छ त? ठिकै लाग्छ हैन। कतिपय कुराहरू अझै के हुन्छ, अलिकति कसैले सच्याइदिन खोज्ने बित्तिकै झट्टै स्वीकारै हुँदैन। भन्दा त होइन, मैले आफ्नो कमी पनि देख्छु भन्ने भने तापनि सच्याउन खोजेको मन नपर्नु भनेको के हो त? आफूलाई ठिक सम्झेको हो नि। त्यसकारण बाबाले भन्नुहुन्छ, तिमीले अरूलाई टिचर हैन, अरू टिचर बनेको त्यति राम्रो लाग्दैन न, हरेकलाई बाबालाई यो थाहा छ, त्यसकारण आफ्नो टिचर आफै बन, ताकि आफ्नो कमजोरी त मेटाउनु पर्छ। कमजोरी त हामी हरेकमा छ, कमजोरी नभएको त हामी कोही पनि छैनौँ नि। अब बाबाको बच्चा बन्ने बित्तिकै, सेतो कपडा लगाउने बित्तिकै, वेश धारण गर्ने बित्तिकै हामी त्यो देवताको स्टेजमा पुगिसकेका त कोही पनि छैनौँ नि। कति वर्षदेखि हामी ज्ञानमा छौँ होला, तब पनि हाम्रो पुरानो पहिलाको ज्ञानमा पाइला राख्ने बेलाको हाम्रो त्यो पुरानो नराम्रो बानी अहिलेसम्म त छ कि मेटियो? एउटा मात्रै बानी पनि चेक गरौँ त। अनि खोज्दै गयो खोज्दै गयो भने धेरै दाग होलान्, कमजोरी होलान्। यसको लागि यो बाबाको मुरलीलाई सम्झिँदै हामीले आफूलाई टिचर बनाएर आफ्नो गल्ती कमी कमजोरीलाई चेकिङ गरेर त्यसलाई मेटाउन पर्छ। त्यस कारणले आफ्नो परीक्षा पनि लिनुपर्छ, आफूलाई पढाउनु पनि पर्छ समय समयमा, अनि आफूलाई पास गराउँदै गराउँदै लानुपर्छ, कमजोरी मेटाउँदै मेटाउँदै जानुपर्छ। मुरलीको मुख्य सारमा बाबाले भन्नुभएको थियो, मिठे बच्चे तिमीले आफ्नो चिन्तन गर्नु छ, अरूको होइन, किनकि ड्रामा अनुसार जसले जे गर्छ उसले त्यो पाउँछ। भनेपछि हामीले अरूको चिन्ता किन गर्ने, नजाने गाउँको बाटै नसोध्नु भनिन्छ नि। जहाँ जाने हो त्यहाँको बाटो सोध्ने। हाम्रो लक्ष्य भनेको त आफूलाई बनाउनु हो। हामी त बाबाको पासमा आएको ज्ञान सुन्न र आफूलाई सुधार्न हो। आएको त ज्ञान सुन्न अनि हामी आफूलाई सुधार्न, तर फलानाले यस्तो गर्यो त्यो गर्यो अरू अवगुण हेर्न थाल्छौँ भने सुधार कहाँ हुन्छ त? बाटो बिर्सियो नि। जाने गाउँको बाटो बिर्सिन भएन नि। नजाने गाउँतिर हामीले सोध्दै हिँड्न नै भएन। नचाहिने कुरा हामीले चियो चर्चो चासो बढी लिनुभन्दा पनि आफूलाई सुधार्नतर्फ नै हामीले बढी ध्यान दिनुपर्छ। यो कुरामा बाबाले आज फोकस गर्नुभयो। प्रश्न उत्तरमा थियो, त्रिकालदर्शी बन्नाले आत्मालाई कुन चाहिँ स्मृति आएको छ? आत्मालाई स्मृति आएको छ, हामी वास्तवमा मूल वतनका निवासी, यस ड्रामामा पाठ खेल्न आएका हौँ। हामीले मुख्य कलाकार बनेर 84 जन्मको पाठ खेल्यौँ। अहिले बाबाको सम्मुखमा छौँ, फेरि साथमा घर जान्छौँ। पावन बनेर घर जानु छ, फेरि सुखधाममा आउनु छ। यो सारा खेल यहाँ नै बनेको छ। यो सबै स्मृति त्रिकालदर्शी बन्नाले आएको हो। ओम शान्ति।